मुरारी गुरागाई जो नेपालमा जन्मेर पनि अमेरिकामा बसोबास गर्दै आउनुभएको छ र अमेरिकामा बसे पनि नेपाल र नेपालीलाई अत्यन्त माया गर्ने कविद्वय, जसले कोरोना सम्बन्धी जनचेतनामूलक कविताहरू पनि वाचन गरिसक्नु भएको छ र सरू गुरागाईका त थुप्रै कविताहरू हामीले सुन्ने अवसर पाएका छौँ। फेसबुकमा धेरै भाइरल पनि भएको छ। यसप्रति यो कर्णप्रिय स्वरका धनीद्वय विशेष अतिथिको रूपमा पाउँदा हामी एकदमै गौरवान्वित भएका छौँ। हामी उहाँहरूप्रति आभार पनि प्रकट गर्दछौँ। अहिले अमेरिकामा सायद रातको समय भएको छ होला। यो रातको समयमा पनि हामीहरूलाई यो समय उपलब्ध गराइदिनु भयो, यसप्रति हामी एकदमै कृतज्ञ छौँ। यसै सिलसिलामा अब एकछिनपछि हाम्रा अर्का अतिथि पनि आउँदै हुनुहुन्छ। अब मैले यहाँहरूको सबै परिचय त्यति राम्रोसँग गराउन सकेको छैन, यसप्रति म क्षमा प्रार्थी छु। आफ्नो थप परिचयसहित आफ्नो रचना प्रस्तुत गरिदिनु हुनका लागि सरू गुरागाई र मुरारी गुरागाईज्यूलाई अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद सर, एकदमै खुसी लाग्यो। हजुर कतिजना उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो फेरि पनि नमस्कार छ। र म यतिखेर एउटा हजुरले भन्नुभयो अनुसार कवितै सुनाउँछु।
आवाज सुनिँदैछ नि हैन?
सुनिए सर।
ए हजुर, कहिलेकाहीँ फेरि आवाज आइरहेको हुँदैन नि।
ल, एकदमै राम्रो आइरहेको छ मुरारीजी, सरू बहिनी
ए ल दाजु नमस्कार।
ए दाजु नमस्कार। हजुर
भइगयो।
परशुराम सरको विषयमा यसो चाहिँ सर, यहाँ हाम्रो चाहिँ अध्यक्षज्यूले भनिसक्नु भएको छ, हजुरले थप परिचय सहित यसो चाहिँ आफ्नो बारेमा र यहाँ हजुरको पनि साह्रै ठुलो योगदान छ हाम्रो मुरारी सर र सरू म्यामलाई यस कार्यक्रममा जोड्नुमा हजुरकै ठुलो योगदान छ र उहाँहरूको समयको लागि पनि म चाहिँ धेरै धेरै धन्यवाद दिँदै परशुराम सरको यसो छोटो भनाइ जोड्न चाहेँ है।
हस्, सबैलाई नमस्कार। म पुरा देखिया छु या एउटा पासपोर्ट साइजमा
पासपोर्ट
पुरा पुरा पुरा।
देखिएको छु अहिले?
पासपोर्ट।
ल, धन्यवाद। कमसेकम हामीलाई अमेरिकाबाट यहाँ लगभग 10:30 भइरहेको छ, त्यहाँ कति 8:30 भएको छ। तपाईँहरूले हामीलाई सम्झेर आमन्त्रण गर्नुभएकोमा तपाईँहरू यो समूहप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। म परशुराम भण्डारी, मैले त्यसपछि तपाईँहरूको पालो पनि आउँछ है, पूर्व जिल्ला, र म लगभग वर्षदेखि अमेरिकामा छु र मेरो जागिरे जीवन र पढाइहरू लगभग काठमाडौँमै भयो। मेरो कर्मचारी सञ्चय कोषमा तपाईँहरू धेरै सरकारी शाखामा बसेर धेरै समय काम पनि गरेन, पछि फेरि तपाईँहरूकै सरोकारवाला शिक्षा मन्त्रालयमा लामो समय बसेँ र शिक्षा विभाग परीक्षा नियन्त्रण कार्यालय हुँदै सायद अहिले कुरा गर्दै जाँदा परीक्षा नियन्त्रण कार्यालयमा मैले काम गरिरहँदा तपाईँहरूलाई मैले भेटेको पनि हुन सक्छु, यहाँहरूले मलाई सम्झन पनि सक्नुहुन्छ। र अहिले म 16 वर्षदेखि अमेरिकाको भर्जिनियामा सपरिवार बसेको छु र खास गरी मेरो त्यत्रो उल्लेखनीय भन्नै पर्ने कुराहरू त्यस्तो केही छैन, तर पनि यहाँ सामाजिक रूपमा नेपाली समाजलाई एकीकृत कसरी बनाउन सकिन्छ र ओझेलमा परेका प्रतिभाहरूलाई अत्यधिक रूपमा कसरी अगाडि ल्याउन सकिन्छ भन्ने अभिप्रायमा एउटा पुलको रूपमा काम गर्ने गरेको छु। र यही पुलको रूपमा मलाई चाहिँ नि हाम्रो डिआरजीले पनि, सिमखडाजीले हामीलाई यो पुलकै रूपमा काम गर्ने अवसर दिनुभयो, त्यसप्रति म तपाईँप्रति हार्दिक आभार प्रकट गर्दै हाम्रा यो चाहिँ सुमधुर स्वरका धनी भाइ बहिनीहरूसँग चाहिँ कमसेकम तपाईँहरूलाई परिचय हुने अवसर पनि दिलाइदिनु भयो, त्यसको एउटा सौभाग्य मैले प्राप्त गरेँ, त्यसको लागि म आभार पनि प्रकट गर्न चाहन्छु। त्यस्तो धेरै मसँग ठुलो परिचय केही छैन। म अमेरिकाको भर्जिनियामा बस्छु र यहाँका विभिन्न सङ्घ संस्थामा सम्बद्ध छु र अहिले चाहिँ मैले यो विषम परिस्थितिलाई कसरी सहज बनाउन सकिन्छ भन्ने हिसाबमा यहाँले जसरी सिकाइरहनु भएको छ, मैले चाहिँ विगत 2 महिनादेखि महाभारत 34 दिन लगाएर पढेर सुनाएँ सबैजनालाई। र अहिले ऋग्वेदको चाहिँ नि तिलक प्रसाद लुइटेलज्यूले उल्था गर्नुभएको, अनुवाद गर्नुभएको ऋग्वेदलाई नेपाली भाषामा आज म 20औं दिनमा पढ्दै आइरहेको छु र सामान्यतया मेरो दिनचर्या त्यसै गरी बितेको छ। कोरोना आएर धेरै एउटा त्रसित भएको अवस्थामा मान्छेहरूलाई कसरी यो मोनोटोनसबाट अगाडि ल्याएर अवस्था सामान्य छ भने दिन सकिन्छ भन्ने हिसाबमा मैले त्यो फरक बाटो लिएको छु। र अब कमसेकम पनि भोलिको मेरो 9 बजेको कार्यक्रम, आजको त्यहाँको 4 बजेको कार्यक्रममा 400 भन्दा बढी मेरा साथीहरू आज जोड्न पाउने मैले अवसर प्राप्त गरेँ। त्यसको लागि म हाम्रो डिआर सिमखडाज्यूप्रति चाहिँ म अलिकति एउटा अग्रज गार्जन भएकोले भन्नै पर्छ होला होइन।
हजुर एकदमै हजुर,
एकदमै।
यी स्वरका धनी व्यक्तित्वहरूसँग मेरो सम्पर्क पनि यही सोसल मिडियाबाटै भयो र मैले उहाँहरूलाई परिचय गराउनै पर्दैन, उहाँहरू आफै परिचित भइसक्नु भएको छ।
हामीलाई सजिलो,
अब धेरै लामो भएको छैन अमेरिका आउनुभएको र उहाँहरू फेसबुकको एउटा त्यो चाहिँ नि ओन्ली मीमा बस्नु भएको रहेछ धेरै समय। तपाईँहरूले फेसबुकमा चाहिँ एउटा पब्लिक हुन्छ, एउटा ओन्ली मी हुन्छ नि, उहाँले ओन्ली मीमा बस्नु भएको रहेछ। जब उहाँहरू प्राइभेटमा आउनु के अरे पब्लिकमा आउनुभयो त्यसपछि झ्याप्पै हामी सबैले समायौँ र अहिले आएर उहाँहरू यति धेरै कर्णप्रिय, यति यति धेरै मानिसको मनमा पस्नु भएको छ। यो विषम परिस्थितिमा पनि सरू बहिनीका कविताहरू 12-15 पटक सुनेपछि सबै कुराहरू बिर्सिन्छ। अनि मुरारीजीका त्यो बहुप्रतिभाशाली, हरेक विषयमा तपाईँहरूले अफर गर्नुहोस्, हरेक विषय भन्नाले हरेक लयमा हरेक गायकका गीतहरू भन्नुहोस् तपाईँ, उहाँ चाहिँ म जान्दिनँ भन्ने उहाँसँग रहेनछ। उहाँहरूको कार्यक्रमहरूमा म निरन्तर बसेको छु। अब जन्मघर इलाम भएर 5 वर्षदेखि अमेरिकामा बस्नुहुने सङ्गीतका साधक व्यक्तित्वहरूका मैले धेरै कुराहरू भाषण गर्नुभन्दा पनि उहाँहरूकै गीतहरू बरु अत्यधिक धेरैभन्दा धेरै सुन्न सक्ने अवसर बन्यो भने त्यही नै सबभन्दा ठुलो उपलब्धि हुन्छ भन्दै म के गरौँ, यति मेरो छोटो कुरा यहीँ अन्त्य गरौँ।
हस्, एकदम एकदम खुसी लाग्यो।
खुसी लाग्यो।
धेरै धन्यवाद। अब सुरु गर्नु होला यहाँहरूले, त्यसपछि अरू बिचमा केही भयो भने तपाईँहरूले अफर गर्नुहोस्, खुला रूपमा कुरा गरौँला। केही समस्या जिज्ञासाहरू भयो भने मेसेजमा लेख्नुहोला र अनम्युट गरेर कुरा पनि राख्न सक्नुहुनेछ। उहाँहरू भनेको रातैभरि पनि गीत गाएर थाक्नुहुन्न, त्यति मात्रै भन्न सक्छु म, त्योभन्दा बढी भन्न सक्दिनँ। हस्।
हस्, अब सबैजनालाई नमस्कार फेरि पनि। हाम्रो परशु दाईले भन्नुभयो जति सबै पनि नहुन सक्छ होइन, उहाँले दिनुभएको परिचय चाहिँ हाम्रो सही हो। इलामबाट हामी यता यहाँ चाहिँ हामी अहिले अमेरिकाको केन्टकी स्टेटमा छौँ। अरू उहाँले जुनसुकै गीत जुनसुकै विधामा पनि भनेर जति भन्नुभयो त्यति चाहिँ यहाँहरू त्यो चाहिँ अब नहुन पनि सक्छ। मेरो कोसिस हो, हाम्रो दुईजनाको कोसिस चाहिँ रहन्छ, प्रायः सबै खालका गीतहरू गाउने कोसिस हो। मन पराइदिनु भएको छ, धेरै धन्यवाद छ। यो म्याथमेटिक्ससँग सम्बन्धित यो चाहिँ कार्यक्रम मलाई पनि कुनै बेला मलाई पनि म्याथमेटिक्स एकदम इन्ट्रेस्ट लाग्ने विषय हो र म खुसी पनि भएँ यो कार्यक्रममा जोडिन पाउँदा। एकजना सरले भन्नुभएको थियो, जसले म्याथमेटिक्स राम्रो गर्छ उसँग म्युजिकल नलेज पनि हुन्छ भन्नुभएको थियो। त्यो मलाई चित्त पनि बुझाएको थियो, तर मसँग म्युजिकल नलेज धेरै त छैन, कोसिस चाहिँ गर्छु। म्याथ मलाई इन्ट्रेस्ट लाग्ने विषय हो, धेरै जान्ने पनि होइन, तर मलाई इन्ट्रेस्ट लाग्थ्यो स्कुल लेभलमा। र यहाँहरूसँग जोडिन पाउँदा मैले हाम्रो सर डिआर सिमखडा सरसँग कुरा पनि गरेँ, म्याथमेटिक्स र हाम्रो गायन यो कविता वाचनसँग खास कसरी सन्दर्भ मिल्ला के त भनेर पनि सोधेको थिएँ। तर हामीले आफैले के चित्त बुझायौँ भने म्याथमेटिक्स राम्रो हुने मान्छेको म्युजिकल नलेज पनि हुन्छ, म्युजिकमा पनि इन्ट्रेस्ट हुन्छ भन्नुभएको थियो एकजना सरले। र त्यो कुरालाई हामीले यसमा जोडेर हेर्दा चित्त बुझ्यो होइन, सही लाग्यो। त्यही भएर खुसी लाग्यो यहाँहरूसँग जोडिन पाउँदाखेरि। एकदमै भाग्यमानी ठानेका छौँ हामीले। हाम्रो परशु दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले गरिरहनु भएको एकदमै राम्रो काम, जुन चाहिँ बिहान 9 बजेदेखि 11 बजेसम्म चलाउनु भएको एउटा चाहिँ अभियानै छ। उहाँको एउटा पुराना ग्रन्थहरू वाचन गर्ने, महाभारत उहाँहरूले कम्प्लिट गरिसक्नुभयो, अहिले ऋग्वेदमा हुनुहुन्छ। त्यो हामी प्रायः सधैँ सुन्छौँ र हामी एकदमै ज्ञान त्यहाँबाट धेरै ज्ञानहरू हामीले लिएका पनि छौँ र संसारभरि यहाँले बाँड्नुभएको ज्ञान एकदमै राम्रो छ। यति भन्दै हामी के अब कविताबाट सुरु गर्न चाहन्छौँ। यहाँहरूले अफर गर्नुभएको जस्तै कविता नै सुरु गरौँ होला होइन? हुन्छ, कुन चाहिँ छ?
यो परदेशमा म शीर्षकमा एउटा शार्दूल विक्रीडित छन्दको कविता छ। यो मैले आफैले लेखेको थिएँ केही समय अगाडि, हामीले पब्लिस पनि गरेका थियौँ, कति सुन्नु पनि भयो होला हजुरहरूले पनि। यही कविता सुनाउँछु सुरुमा म। शीर्षक परदेशमा म, छन्द चाहिँ शार्दूल विक्रीडित।
आए आए सात
आइन्छ। टेक्निकल कुराहरू अलिकति लाइभ भएकोले।
हजुर, हाईमा गरेँ अनि लो भएर।
अब ल
ओके। आए सात समुद्र पार दुनियाँ उड्दै म आकाशमा, बोकी याद हिँडे अथाह मनमा, प्यारा थिए साथमा। जन्मेको घर देश दूर बनिए बस्ने यहाँ के गरी, नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी। खानै हुन्न हरे सहेर कहिले छन् दुःखका टाकुरा, उम्दा लक्ष्य लिनु र काबिल हुनु भन्ने बुबाका कुरा। आगो ताप्न भनी बसेर सबले सुन्थ्यौ नि रातैभरि, नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी। आए तीज दसैँ तिहार घरमा खुल्दै आहा आँगनी, साँच्चै रमझम त्यो म भुल्दिन कसै गाना बजाना पनि। के हुन्थ्यो अब खैर जमघट यहाँ परदेशमा आखिरी, नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी। पाँचै वर्ष बिते बिते बिति गए सम्झेर आफ्नो घर, मेरै चित्त भरिन्छ दुख्छ मुटु यो बोलेर के हुन्छ र। ताजै छन् सब याद ती विगतका बिर्सु र खै के गरी, नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी। पैसा मात्र भएर यो हृदयमा आनन्द मिल्दैन नि, बा आमा अनि साथ भाइ बहिनी छुट्दा मनै रुन्छ नि। उल्लासै मनमा लिएर कहिले जाने स्वदेशै फेरि, नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी। नाचे झलमल सम्झना नयनमा बर्स्यो भदौरे झरी। धन्यवाद।
अब के गीतलाई जोड्ने?
दयारामजी, हामीले यो कार्यक्रमलाई फेसबुक लाइभ गरेका छौँ।
यो चाहिँ हामीले कोसिस गर्दा गर्दा सकेनौँ, जानेनौँ भन्नु पर्यो। यसको लागि चाहिँ सरी भने है हजुरहरूलाई।
यो मैले गर्न मिल्दैन होला कि मेरोबाट,
हजुरलाई पनि मैले को होस्ट बनाएको छु, सायद सबै अप्सन हुन्छ, हजुरले नै एकपल्ट ट्राई गरिस्यो न। मैले धेरै कोसिस गरेँ, सकिनँ।
मै त किन
हजुर
त्यस्तो गर्न सक्ने
होस्टले नै सेटिङ्स, सेटिङ्स
होस्टले नै मात्रै रहेछ होइन। यहाँ हाम्रा पनि प्राविधिकहरूको साथ र सहयोगले गर्न खोजिरहेको होइन। ल ठिकै छ।
ल, म हजुरलाई होस्ट बनाएँ, त्यसो भए
अब हुन्छ,
होस्ट बनाएर पनि
होस्ट बनाएर फेरि मैले गर्नुपर्ने कामहरू धेरै हुन्छ होला त्यहाँ। अनम्युट म्युट मैले गर्ने होइन, मैले
होइन, सेयर चाहिँ गरिदिन पाए हुन्थ्यो।
होइन, लाइभ भनेर छोडिदिनु,
लाइभ छोडिदिउँ ए के गर
हुन्छ,
लाइभ भएर छोडिदिनु, अरू केही गर्नु पर्दैन।
ए ल होस्ट बनाउनु त अनि लाइभ यसो गरौँ न, जब लाइभ
ल मैले हजुरलाई नै होस्ट बनाएँ।
ल म यहाँ मेरो जोइन्ट साहब हुनुहुन्छ,
त्यो गर्नु भने
हस् हस्,
अब यहाँ ल अब गरौँ, के फरक पर्दैन।
हामीले मिस गऱ्यौँ अत्यन्त राम्रो कविता
ए होइन ठिक छ, अर्को फेरि होइन,
फेसबुक लाइभमा।
होइन, ठिक छ।
अब आउने सम्भावना छ,
केही छैन।
हजुर।
अब आउने सम्भावना छ। एकछिन के गरौँ, के आइसक्यो भइसक्यो, एकै मिनट एक सेकेन्ड चाहिँ एउटा ब्रेक गरौँ है त, यहाँ कोसिस गर्दैछौँ हामी।
हस् हस्।
कन्टिन्यू गर्दै गर्दा भइहाल्छ।
अनि फेरि बिचकोलाई चाहिँ
माइक म्युट छ, माइक म्युट छ, सरी है।
Uttam sir,
यसो गरौँ न, कन्टिन्यू गर्दै गरौँ कि यहाँ हामी चाहिँ नि यो फेसबुक लाइभलाई यहाँ खोजिरहेको
माइक म्युट छ भन्नुहोस् न सर, माइक म्युट छ भन्नुहोस् त, मुरारीजीहरूको माइक म्युट छ।
ए मुरारीजी, मुरारीजीहरूको
हाम्रो म्युटै छ यहाँ, अब उहाँहरूले गर्दै हुनुहुन्छ भनेर एकैछिन म्युट राखेको।
होइन, केही छैन, सुन्नु होला, केही फरक पर्दैन। यहाँ फेसबुक लाइभ यहाँ गर्न कोसिस गरिँदैछ। यो बिचमा हामीले एक आपसमा परिचय पनि गर्न सक्छौँ, समयलाई त्यत्तिकै खाली बस्नुभन्दा। डिआर सर, तपाईँहरूको कार्यक्रम कहिलेबाट सुरु भएको थियो, कतिजना सहभागी हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ र कुन प्रयोजनको लागि गर्नुभएको थियो, यसो छलफल गरौँ न, किनभने हामी चाहिँ नयाँ पनि छौँ।
हुन्छ हुन्छ, धन्यवाद सर।
म थोरै जोडौँ दयाराम सर कि हजुर जोड्नु?
अध्यक्षज्यू, अब हजुरले चाहिँ भन्नु पर्यो यसको हाम्रो सबै डिटेल भनिदिनु है।
हजुर, ए हस् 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 हस्, धन्यवाद।
ल
आदरणीय आजका विशेष अतिथि त्रय परशुराम भण्डारी, सरू गुरागाई र मुरारी गुरागाईज्यू, प्रमुख प्रशिक्षक, एक स्कुल एक म्याथ ल्याबका अभियन्ता, ऊर्जाशील सहजकर्ता दयामान श्रेष्ठ सर, हरपल सहयोग गरिरहनुहुने दयाराम सिमखडा सर, केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, जिल्ला स्तरीय पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू लगायत यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण गणित प्रेमी महानुभावहरू, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। गणित शिक्षा परिषद धादिङले विगत 15 दिन अगाडिदेखि देशभर रहेका गणित शिक्षकहरूलाई गणितसँग सम्बन्धित शैक्षिक सामग्रीहरू कसरी निर्माण गर्ने, त्यसलाई कक्षा कोठामा कसरी व्यवस्थित तरिकाले लैजाने र जियोजेब्राको सहयोगले कसरी शैक्षिक सामग्रीहरू निर्माण गर्ने, कसरी शिक्षण गर्ने भन्ने सवालमा हाम्रा एकदमै सृजनशील, एकदमै चाहिँ मतलब मेहनती, ऊर्जाशील सहजकर्ता आदरणीय दयामान श्रेष्ठ सरले 15 दिनदेखि निरन्तर रूपमा हामीहरूलाई प्रशिक्षण गराउँदै आउनुभएको छ। हामी देशभरका झन्डै 450-500 को हाराहारीमा गणित शिक्षकहरू चाहिँ यसमा जोडिएका छौँ र हामीहरूले बिचबिचमा हामीले नबुझेका कुराहरू, नजानेका कुराहरू दयामान श्रेष्ठ सरलाई सोध्ने, उहाँले सहज किसिमले त्यसलाई चाहिँ बताउने कामहरू पनि निरन्तर रूपमा 15 दिन अगाडिदेखि भइरहेको छ। पक्कै पनि यसले यो गणित शिक्षणका लागि महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने गणित शिक्षा परिषदले लिएको छ र हाम्रा सहजकर्ता सरले पनि भन्नुभएको छ, उहाँको अभियानै छ एक विद्यालय एक म्याथ ल्याब, प्रत्येक विद्यालयमा म्याथ ल्याब अनिवार्य हुनुपर्छ, म्याथ ल्याबमा लगेर विद्यार्थीहरूलाई शिक्षण गर्नुपर्छ भनेर एउटा उच्च एउटा चाहिँ मनोबलका साथ, उच्च एउटा आकाङ्क्षाका साथ उहाँ त्यो अभियानमै लाग्नुभएको छ। एकदमै सरल स्वभावका, जति पटक सोद्धा पनि झन्झट नमान्ने, त्यसैले हामी एकदमै भाग्यमानी पनि भएका छौँ। यो कोभिड-19 विश्व आक्रान्त बनाएको यो प्रतिकूल परिहार गर्ने एउटा अवसर प्राप्त गरेकोमा हामी एकदमै गणित शिक्षा परिषद धादिङ एकदमै गौरवान्वित पनि महसुस गरेका छौँ। साइडमा बसेर हामीलाई चाहिँ मतलब म्याथका क्विजहरू गरेर ऊर्जा पनि प्रदान गर्नुभएको छ। उहाँप्रति पनि हामी एकदमै नतमस्तक भएका छौँ, एकदमै आभारी भएका छौँ। त्यसै गरी सम्पूर्ण साथीहरूले एउटा माया देखाएर यो चाहिँ मतलब गणित शिक्षा परिषदलाई, धादिङलाई एउटा प्रेरणा हौसला दिनुभएको छ। उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबै साथीहरूले एकदम क्रियाशील भएर यो कार्यक्रममा सहभागी हुनुभएको छ। पक्कै पनि यो कार्यक्रमबाट उहाँहरूले फाइदा लिनुहुनेछ, उहाँले सिप सिक्नुभएको छ, त्यसलाई विद्यालयमा पुर्याउनु हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। यही हो सर अहिले भएको कुरा चाहिँ।
thank you very much, thank you very much sir. हामी कन्टिन्यू जाने होला उहाँको विशेष आज छौँ।
ल अब
कन्टिन्यू जानुपर्ने भयो फेसबुकको भने।
दयामान श्रेष्ठ हजुरलाई मैले परिचय चाहिँ म चाहिँ अहिले हाम्रो 5 दिनसम्मको कार्यक्रमको सहजकर्ताको रूपबाट, जसमा
ल मुरारी सर।
15 दिन सर।
एउटा माहौल चेन्ज गर्ने उद्देश्यका साथ एक स्कुल एक म्याथ ल्याबको अभियन्ताकर्ता पनि हो। आज हामी अमेरिकाबाट त्रिदय हाम्रा विशेष अतिथिज्यूहरूलाई पाउँदा हामीलाई असाध्यै खुसी लागेको छ। अझ हामी धेरै साथीहरू यहाँ आज म्याथमेटिक्सका कन्टेन्ट जोडिनु भन्दा नि कविता सुन्नलाई असाध्यै आतुर हुनुहुन्छ। कन्टिन्यू गरौँ होला, अब कन्टिन्युस जाउँ। Thank you very much.
हस्, हामी नै जोड्यौँ।
जोडियौँ सर।
जोड्यौँ सर, जोड्यौँ, अब कन्टिन्युस जाने सर।
हस्, अब गीतको पालो जस्तो कुरो आयो यहाँ। म एउटा राष्ट्रिय गीत गाउन चाहन्छु यहाँहरूको सामु। यो चाहिँ पुरानो राष्ट्रिय गीत हो। डिबी महेश, आदरणीय गायक डिबी महेशले गाउनुभएको हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला भन्ने गीत यहाँहरूले सुन्नु पनि भएको होला सायद। म यसलाई कोसिस गर्छु। ताल बजाउँ। यो अलिकति प्राविधिक अलिअलि मिलाउनुपर्छ यहाँ। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, 2 कोटी जना मिलेर सुसारो भर्दै जाउला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, 2 कोटी जना मिलेर सुसारो भर्दै जाउला। सुपुत्र जना मिलेर देशको सेवा गरौँला, उन्नति पथमा लम्केर प्रगति बिउ छरौँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, 2 कोटी जना मिलेर सुसारो भर्दै जाउला। काँधमा काँध थपेर परेको बोझ उठाउला, आजको दुःख सहेर भोलिको सुख हेरौँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, 2 कोटी जना मिलेर सुसारो भर्दै जाउला। देशको मैलो पखाली पवित्र राखी छाडौँला, एक मुठी पानी पिएर देशकै लागि बाँचौँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, 2 कोटी जना मिलेर सुसारो भर्दै जाउला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, Thank you so much.
वाह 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 वाह, कति राम्रो।
Thank you.
अब हामीसँग कुनै लिस्टहरू छन् कि डिआर सर कुनै फरमाइस?
सर हजुरले डिआर सरलाई को होस्ट बनाइदिनुहोस् न है। डिआर सरलाई को होस्टमा बोल्न मिल्दैन उहाँले, हामीले त्यस्तो अप्सन राखेका छौँ।
यो त
अब एउटा फर्केर फर्केर आऊ घर चाहियो, अनि कोरोनाको गीत भन्नुभएको छ, मैले रिक्वेस्ट गरेँ।
हजुर, यहाँ जो कोहीले भन्नुभयो हुन्छ त्यसरी, किनभने तपाईँहरू त्यहाँ दिनुहोस्, अब उहाँहरू त्यही अनुसार गाउने।
हजुर हुन्छ बुझेँ। हजुरले हजुर होस्ट हुनुहुन्छ, हजुरले को होस्ट बनाइदिनुहोस् डिआर सरलाई।
हजुर,
भयो भयो
यहाँ कहाँबाट कोर्स बनाउने? मैले चाहिँ यो अब पहिलो पटक गरेको।
भइसक्यो, भयो सर, भयो।
भइसक्यो सर, हजुरहरूकै इच्छा अनुसार
हस् हस्,
हो,
हजुर,
गर्नुभयो बेस्ट। हामीलाई हजुरहरूको जुनसुकै गीत पनि कर्णप्रिय, हामी एकदमै हजुरहरूको हरेक गीतलाई हामी समान रूपमा माया गर्छौँ।
हस् हस्।
हजुरहरूले लिस्ट बनाएर दिइदिनु होला।
एकदम खुसी लाग्यो।
Thank you.
इलामबाट पनि कोही सरहरू जोडिनु भएको छ कि? मैले कति चिने जस्तो लागेन, धेरैजनालाई त मैले देखाएको छैन स्क्रिनमा तै पनि।
जोडिनु भएको छ होला, तर यहाँ अटोमेटिक उहाँहरूले म्युट गर्न सक्नुहुन्न, अनम्युट हटाउन सक्नुहुन्न।
ए हजुर
ठिक छ,
चिन्नु भएको छ भने हात उठाइदिनु होला, म अप्सन दिन्छु।
ओके, हात उठाइदिनु होला, अप्सन दिन सकिनेछ।
हजुर
ठिक छ, के छैन।
हजुर
अब कविता जोडौँ न त हाम्रो।
ठिक छ। फर्कूं म आमा घर भन्नुभएको थियो है,
ए
त्यो भन्नुभयो होला सायद।
त्यही होला सायद।
फर्काउन कसरी?
अझ सजिलो बनाइदिनु हाम्रो सरले, जुन गाए पनि हुन्छ भन्नुभयो।
हजुर हजुर, अघि सरले भन्नुभयो जस्तै फर्कूं म आमा घर भन्ने कविता एउटा मैले वाचन गरेको थिएँ, कमल कोइराला सरले लेख्नुभएको। यो कविता सुनाउँछु यतिखेर यहाँहरूलाई। यो पनि शार्दूल विक्रीडित छन्दमै छ। कस्तो सुनिन्छ लेख्नु होला, मैले देख्छु यहाँ च्याटमा। Thank you so much. एकाएक विषाणु तीव्र गतिमा संसारमा फैलियो, कस्तो निष्ठुर यो रहेछ नि हो, पीडा हजारौँ दियो। यस्तो भूमि चटक्क छोड्न अहिले चाहन्छु मैले, तर लासैको पुलमा चढेर कसरी फर्कूं आमा घर। नाका बन्द भयो म आउन कुनै देखिन्न सम्भावना, सीमामै अलपत्र छन् नि मसँगै लाखौँ करोडौँ जना। बाँचे भेट हुनेछ आउँछु कसै मेरै प्रतीक्षा गर, अहिले सम्भव नै भएन कसरी फर्कूं मामा घर। जम्मै छन् घरभित्र काम नभई देखिन्न कोही बाहिर, बाँच्ने हो कसरी भनेर सबको मात्रै छ एउटै पिर। त्यही पानीसँग दाल मोठ चिउरा बन्दैछ बाँच्ने भर, यस्तो बन्धनबाट फ्याट्ट कसरी फर्कूं मामा घर। सन्नाटा परिव्याप्त देख्छु म यहाँ, सम्बन्ध विच्छेद भो, बस्तीभित्र पसी सबै सकिदिने कस्तो महारोग हो। पुर्खा वीर भएर हो कि लागेन खासै डर, आफै काम छु थरर आज कसरी फर्कूं मामा घर। सारा मार्गहरू खचाखच भए लाग्यो चुली लासको, यस्तो सङ्कटमा रहेन नि कतै बाँच्ने झिनो आशको। छैनन् मित्र कुनै बिदा भइगए छोडी मलाई पर, मात्रै अस्तु लिएर आज कसरी फर्कूं मामा घर। बारी खेतसँगै सबै म अहिले सम्झन्छु आफ्नै धरा, मेरो दुःख यहाँ बुझेर कसले भनिदिन्छ कठै बरा।
छर्ने शीतल गाउँको वनसँगै सम्झन्छु ठुलो बर, पोल्ने यो मरुभूमिबाट कसरी फर्कूं म आमा घर। थोत्रा वस्त्र भिरी बुबा किन हिँडे बुझ्दैछु मैले यहाँ, बाँचेरै अब फर्किएछु म भने चम्कन्छ पाखो त्यहाँ। त्यो पाखो कसरी सजिन्छ अहिले बुझ्दैछु मैले, तर बाँच्ने वा मरिने छ त्रास कसरी फर्कूं म आमा घर। यातायात सबै छ ठप्प अहिले छैनन् कुनै माध्यम, यस्तोमा कसरी म हिँड्न सकुला आमा तिमी नै भन। हे आमा स्थिति ठिक छैन अहिले धेरै नलाउ कर, बोकी जोखिमको समुद्र कसरी फर्कूं म आमा घर। बोकी जोखिमको समुद्र कसरी फर्कूं म आमा घर। Thank you so much.
बहुत हट
अलि लामो थियो।
Thank you. कति मिठो स्वर छ, कति सुन्दर छ। Thank you very much.
Thank you.
कस्तो ठिकै सुनिरहेछ आवाजमा केही डिस्टर्ब?
अत्यन्तै सुन्दर सुनेको छ सर, अत्यन्तै राम्रो।
ए हजुर,
एकदम राम्रो छ है हजुरले।
हामी हजुरहरूकै अगाडि बसेर सुनिरह जस्तो फिल भएको छ सर।
कहिलेकाहीँ साउन्डमा यो जुममा चाहिँ अलिकति अप्ठ्यारो सुनिन्छ, तर आज ठिकै होला।
राम्रै छ।
यस, अब के गीतलाई जोडौँ हामी पो खुरुखुरु।
अब यसो गरौँ न, एउटा चाहिँ नि नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने मैले चाहिँ फरमाइस गर्न अनुरोध गरेँ।
हजुर,
कसो हुन्छ सरहरूले भन्नुहोस् त।
Thank you sir.
एकदम एकदम thank you sir.
हुन्छ सर, हुन्छ, एकदम राम्रो सर, राम्रो फरमाइस सर।
धन्यवाद।
दाजुले त्यो चाहिँ कहिले छोड्नुहुन्न नि त, हामीलाई यहाँ खोज्नुपर्छ एकैछिन ल यहाँ।
हजुर, अप्ठ्यारै पार्ने हो नि। ठिकै छ, केही छैन, समय लिनु होला।
हस्,
कति नम्बरमा थियो?
विषय सूची नै हेर्नुपर्ने भयो त। आज भेटिएला जस्तो छैन त, यहाँ रहेछ, भेट्यो।
त्यो यो तबला तबला बजाउनुपर्छ।
तबला पनि जोडौँ। यसले तबला नबजाउँ होला,
त्यो छ नि त
गिटार अलि भने जस्तो मिल्दैन यसको, यो मान्छे जस्तो अलि हुँदैन बजाउने, मोबाइलभित्रको मान्छेले त्यति राम्रो बजाउँदैन।
मिल्यो।
हस्, त्यही गीत हामी प्रस्तुत गर्न चाहन्छौँ।
हस्।
यो गीतलाई गाउनुभएको थियो आदरणीय नातिकाजी श्रेष्ठले, सङ्गीत पनि उहाँकै हो र लेख्नु भएको चाहिँ राष्ट्रकवि माधव घिमिरेजीले। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
उचाइ हाम्रो झुलिन्छ कहाँ हिमालै नरहे, हिमालै नरहे, हिमालै नरहे। संसारमा सभ्यता हाम्रो संसारमा फैल्यो हिमालदेखि हो। बिउझौला कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उज्यालै नरहे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे हो, नेपालै नरहे। Thank you so much.
धेरै राम्रो छ। के गरौँ, अलिकति मैले यहाँ स्क्रिनमा आएका केही कुराहरू भनौँ।
हुन्छ
हुन्छ सर।
मलाई लाग्छ अब सरू बहिनीको पालो होला। गौरी खण्डकाव्य तपाईँले नभनिकन सुखै छैन र तपाईँको जुन अभियान सुरु गर्नुभएको छ त्यो चाहिँ म लास्टमा भन्नेछु है।
ए हस्, हामी पनि भन्छौँ दाइ। हजुर हस् हस्
अनि यो एउटा अहिले यहाँ फरमाइस आएको छ, बनेको छ पहराले यो छाती मेरो, यो गीत गाउन छ होला हाम्रो त्यहाँ छ नि है।
हुन्छ, यसलाई सकिन्छ।
हजुर,
हजुर,
तपाईँ त्यसको तयारीमा बस्नुहोस् र उहाँ बहिनीले चाहिँ गौरी खण्डकाव्य भन्दै गरौँ न, त्यसो हुँदा हिसाब मिल्छ होला।
हिसाब मिल्छ एकदम,
कसो हुन्छ बिहार सर?
एकदम पर्फेक्ट सर।
हिसाबकै कुरो हो आखिर, हामी सबै हिसाबमै छौँ।
हस्,
हजुर,
नमिल्ने हिसाब पनि सरहरूले मिलाइदिनुहुन्छ।
हिसाब मिलेन भने त यहाँ त सबै हिसाबका सरहरू हुनुहुन्छ।
हजुर, हामी कोसिस गर्छौँ सर हिसाब मिलाउन।
कोसिस गर्छु म पनि यहाँबाट।
हजुर ल हस्, हजुरहरूको अनुरोधमा गाउँछु गौरी। म हेर्दैछु है, मेरो यहाँ ग्यालरीमा अलिकति तल लुके जस्तो छ, म खोज्दैछु।
हस् हस्, नत्र भने त्यो यी रोए पनि दुःख लाग्छ यिनले, सम्झे नि आमा भनी यी हाँसे पनि सुख छैन यिनले, बिर्से नि आमा भनी, त्यतातिर जाँदा पनि हुन्छ।
हस्, बिर्से कि आमा भने। हजुर हस् हस् हस्, त्यो कुन सर्गमा छ फेरि हेर्नुपर्छ। हजुर, त्यो लास्टमा छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ म त्यहीबाट गाउन सक्छु अहिले। हजुरहरूको टाइम लिइरहेको छु मैले, माफ गर्नु होला, खोज्दैछु।
केही छैन, तपाईँहरूको चाहिँ टाइमको कुरो हो। यहाँ हामी उहाँहरूलाई त भर्खर 10-11 मात्रै बजेको छ।
होइन, हामीलाई खास केही छैन अब।
यही हो खोजेको होइन डिआर सर?
एकदम यो त चाहिँ ढुङ्गा खोज्दा देउता मिलेको भन्दा पनि अझ बढी भयो।
हजुर
केही छैन, ढुक्क हुनु होला सरहरूको, एकदम पुग्ने गरी पूर्ण रूपमा तयारीका साथ हामीहरू आएका छौँ भन्नु पर्यो होइन, भनौँ त्यसो।
हजुर,
हुन्छ।
एकदम।
ल म राष्ट्रकवि माधव घिमिरेले लेख्नुभएको गौरी शोक काव्यबाट मान्छे हो यिनलाई प्यार गर है भने अन्तिमको सर्गबाट म केही श्लोकहरू यहाँलाई सुनाउँछु।
हस्।
हाम्रो हरेकचोटिको लाइभमा पनि मलाई साह्रै धेरै गौरीको अनुरोध आउँछ, सधैँ गाउने गरेको छु मैले। म सुनाउँछु यो राष्ट्रकवि माधव घिमिरेज्यूको गौरी शोक काव्य मान्छे हो यिनलाई प्यार गर है। छन्द शार्दूल विक्रीडित नै हो यो पनि। खेल्दै शान्ति र कान्ति खाट नजिकै आई बसेका थिए, हेरी अनजानलाई उनका आँसु खसेका थिए। बिस्तारै शिरमा मुसारी यिनको केही नबोली गइन्, हाली आशिक बिन्दु बिन्दु गहको आँसु खसाली गइन्। गाईलाई लग्यो नि आज कसले बाछो छुटाइकन, पोथी पास परी मरिनी गुणका बच्चा नहुर्किकन। के हेर्छौ यतिको बिजोग धरती माता तिमी फाट हे, आमा बालक कि नमार भगवान संसार भर्ने भए।
हेर्छे शान्ति यताउति घरभरि आमा कतै देख्दिन, हेर्छे फेरि मलाई खाली मुखमा केही पनि बोल्दिन। आमा खोइ भनी बेगले हृदयमा टाँसेर रोउँ कि म, अज्ञानी बयचार कि छटुहुरी पार्यौ विधाता किन। आमालाई रुँगेर कान्ति दिलको संसार जो घेर्दथी, आधा दुध चुसेर फेरि मुखमा हाँसेर जो हेर्दथी। सुच्छे आज रुँदा रुँदै हृदयमै थाकेर औलो चुसी, मेरो झस्किरहेछ हेर मुटुको टुक्रा भुइँमा खसी। मेरा चञ्चल शान्ति कान्ति सुखले नाना र चाचा भनी, खेल्थे खलबल गर्दथे घरभरि रुन्थे फुलिन्थे अनि। यी हाँस्थे जब फुल झैँ नजरको आँसु नसुक्तै पनि, ती धुन्थिन् दुधले मुहार यिनको त्यही आँसु पुस्दै पनि। पाक्यो भात भनेर शान्ति उनकै सन्देश लिई आउँथी, अड्डाबाट म फर्किए कि उनकै जाली कुरा लाउँथी। खाई मै नखाई शान्ति सुखले न खाई मै नचाई कान्ति सुखले भन्थिन् मलाई उनी, यस्तै सानो सधैँभरि रहिरहे कस्तो हुँदो हो भनी। यी रोए पनि दुःख लाग्छ यिनले सम्झे कि आमा भनी, यी हाँसे पनि सुख छैन यिनले बिर्से कि आमा भनी। को हेर्ला अब हर्ष साथ यिनले हुर्केर खेले पनि, फाटी मर्नु छ पिर लाग्छ यिनले फुर्की नखेले पनि। फाटी मर्नु छ पिर लाग्छ यिनले फुर्की नखेले पनि। Thank you so much.
धेरै धेरै धन्यवाद। अब मुरारी भाइले त्यही गीत जो अफर गर्नुभएको छ त्यही भन्नुहोला र यहाँहरू सहभागीहरूले यसमा लेखिदिनु होला, त्यसो भने सजिलो पनि हुन्छ। र सामान्यतया हामीसँग टाइम छ, खासै त्यस्तो समस्या भयो जस्तो लाग्दैन। टाइमको बारेमा चाहिँ मैले भन्नभन्दा पनि मुरारीजी र सरू बहिनीले तपाईँले आफैले भन्नुहोला। र उहाँहरू नेपालमा त उज्यालै छ, अब यति राम्रो कार्यक्रममा कसलाई पो छोड्न मन हुन्छ र होइन, समय अब बच्चाको अवस्था, बाबु सुतेकै पनि होला।
हो,
डिआर सर, मैले यतिसम्म भने र तपाईँलाई लागेका कुराहरू त्यहाँ लेखिदिनु होला, यसमा म सहयोग गर्नेछु।
हाम्रो भावना नि सरकै भावना हो सर।
Thank you. हजुर
कुरा वेभलेन्थ मिल्यो।
हजुर,
बनेको छ पहराले भन्नुभएको थियो क्यारे होइन?
हस् हस्,
ताल पनि बजाइहेरौँ।
बजाइदिउँ सबै बाजा।
विरोध
यही बिचमा कोरोनाको भनेको छ एउटा नवराज पाठकजीले,
के भन्दै हुनुहुन्थ्यो बाबुले?
ए कोरोनाको गीत सर भनेर लेख्नु भएको छ नवराज पाठकज्यूले, त्यो भनिसक्यो कि के हो कविता?
ए हजुर,
कोरोनाको हजुर मैले गाइसकेँ एउटा त, भानुभक्त र घाँसी भनेर पनि देख्दैछु मैले, सरहरू म्यामहरूले लेख्दै हुनुहुन्छ, म त्यो पनि सुनाउँछु, अस्ति भर्खरै रिलिज भएको थियो। हजुर हजुर
युगलको पनि अनुरोध आउँदैछ। हुन्छ, हामी जोड्दै जानेछौँ।
हस्।
शब्द सङ्गीत स्वर गोपाल योन्जनको, आदरणीय गोपाल योन्जनज्यू, र यो गीत बनेको छ पहराले यो छाती मेरो, यसलाई प्रस्तुत गर्न चाहन्छु। यहाँ अनुरोध पनि धीरेन थारूज्यूले पनि अनुरोध गर्नुभएको छ। हस्, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो, बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। मागो।
डिआर सर, अब हामीले भन्नुभन्दा पनि सहभागीहरूको तर्फबाट त्यहाँ केही कुरा लेख्नुभयो भने त्यो अझ बढी सहज हुन्छ होला जस्तो लाग्छ।
हजुर सर।
हामीले त धेरै सुनिरहेका छौँ सधैँभरि होइन। सहभागी साथीहरू सरहरूले हात उठाउनु होला, त्यहाँ लेख्नु होला, त्यसले सहज पनि हुन्छ। र रामायणको बारेमा उहाँहरूले एउटा जुन अभियान सुरु गर्न लागि पनि राख्नु भएको छ त्यसको बारेमा हामी अन्तिममा भन्नेछौँ र रामायणका केही कविताहरू बहिनीले गाउनु नै हुनेछ।
अहिले भन्दा नि हजुर, अहिले भन्दा पनि हुन्छ दाइ।
हस् हस्, ए अहिले भन्दा हुन्छ। अब मैले यही समयमा है अब एउटा रामायणकै गीत आउन लागिरहेको छ र उहाँहरूले अघि नै भनिसक्नुभयो परिचयकै क्रममा यति मिठो स्वरका धनी व्यक्तिहरू कहाँ बस्नुभएको थियो, हामी पनि 5 वर्षमा मात्रै हामीले फेला पार्यौँ है।
हजुर
अमेरिकाको केन्टुकीमा बस्नुहुन्थ्यो, आफ्नै हिसाबमा बस्ने र अलिकति हामी एक्सपोज हुनलाई बेला भइसकेको छैन कि भनेर उहाँहरू सायद जुराएर बस्नुभएको रहेछ। कोरोनाको साइत आएपछि त्यो फेसबुकमा प्राइभेटमा लेखिएको मेसेज पब्लिकमा आयो, पब्लिकमा यति धेरै आयो कि संसारभरि उहाँहरूकै काव्य र कृति मात्रै पुगेका छन्। अहिले हरेक घरका किचनमा जाने हो भने सरू बहिनीका क्यासेटहरू सुनिरहने, भाइका गीतहरू सुनिरहने अवस्था छ। र अहिले उहाँहरूले यो भानु जयन्तीको उपलक्ष्यमा असार 29 गते रामायणलाई सरू बहिनीको स्वरमा सबै भागहरू वाचन गर्ने एउटा तयारीमा भनेको लगभग उहाँहरू त्यो कच्चा पदार्थ तयार गरिसक्नु भएको छैन मुरारीजी, त्यसलाई अन्तिम रूप दिनका लागि तयारी भइरहेको छ।
हजुर हजुर।
र अब मैले किन पनि यो भनिरहेको छु भने अब त्यही रामायण नै उहाँले वाचन पनि गर्दै हुनुहुन्छ र तपाईँहरू पनि प्रत्यक्षमा रहनुहोस्। आज फेसबुकमा हामीले लाइभ गर्न नसके पनि र 400-500 टिचरहरू हुनुभएको छ, यो 4-5 हजार भन्दा बढी हो। एउटा व्यक्तिसँग धेरै कुराहरू जोडिएका हुन्छन् र म पनि शिक्षा क्षेत्रमा लामो समय काम गरेकोले मैले भन्नै पर्ने हुन्छ।
हजुर हजुर
र हामी भनेका एउटा व्यक्ति एउटा होइन, त्यहाँ चाहिँ हजारौँ व्यक्तिसँग पुगि नै हाल्छ र त्यो सन्देश पनि तपाईँहरूको मार्फत पुग्न सकोस् र उहाँहरूले एउटा अभियान पनि सुरु गर्नुभएको छ। नयाँ नयाँ स्रष्टाहरूलाई हामीले इन्सपायर गर्ने कुरा, प्रेरणा दिने कुराहरू आफ्नो ठाउँमा छँदैछ, दिइरहनु भएको छ र तपाईँहरू नेपालमा हुनुहुन्थ्यो, यहाँ अनुरोध गर्नुभयो। अब त्यो कार्यक्रम असारको 29 गते हुन गइरहेको कार्यक्रम भनेको एउटा त्यसको विमोचन जस्तो हुन्छ, यसै गरी लाइभमा उहाँ आउनुहुन्छ होला। त्यसबाहेक अरू कुराहरू के छ मैले छुट्टै पो हालेको छु, अनि तपाईँले बाँकी कुरा भन्नुहोस् र त्यही रामायणकै कविता भन्नु न सरू बहिनी।
हजुर। योभन्दा पहिला पनि रामायणलाई, पुरै रामायणलाई धेरैजना कलाकारहरूले रेकर्ड गराउनु भएको छ। त्यो म्युजिक नेपालले बजारमा ल्याएको छ, त्यो युट्युबमा छ अहिले पनि। धेरैजना गाउने गायक गायिका अनि विभिन्न साहित्यमा दिग्गज स्रष्टाहरूले वाचन गर्नुभएको पुरै रामायणको अडियो छ, त्यहाँ पनि हामीले सुन्न पाउँछौँ। र सिङ्गल भोकलमा चाहिँ रामायण छ जस्तो लागेन मलाई। कतै अब दाइले भन्नुभयो जस्तै ओन्ली मीमा छ कि होइन, अब पब्लिकमा चाहिँ हामीले पाएनौँ। र हामीले गरिरहेको अहिले चाहिँ मेरो एकजनाको मात्रै मेरो सिङ्गल भोकलमा सिँगै रामायणको सातै काण्ड रेकर्ड गरेर भानु जयन्तीको अवसर चाहिँ एकदमै सुइटेबल हुन्छ जस्तो लागेर हामीले त्यो योजना बनाइराखेका छौँ। र सम्भव भएसम्म भिडियो पनि भनेका छौँ। अब सातवटा काण्ड त्यो त महाकाव्य भयो, रामायण त अत्यन्तै एकदमै चुनौतीपूर्ण काम पनि हो, किनभने रामायण त पुरै हाम्रो अहिले बोलिराख्ने जस्तो नेपाली सरल भाषामा रचना गरिएको छैन। त्यो संस्कृतका वर्डहरू पनि धेरै छन् र पुरानो नेपाली भाषाको सुरुवात भएको काव्य भएको हुनाले वाचन गर्नलाई पनि अलिकति निकै प्र्याक्टिस गर्नुपर्ने किसिमकै ग्रन्थ छ। जो परशुराम दाईलाई अझै थाहा छ होइन? सरी, मैले रङ भने जस्तो लागेर फेरि मेक गरेको।
होइन, ठिक छ, एकदम सही छ।
हजुर, अनि त्यो चाहिँ हामीले यही लकडाउनको समयमा नै गरौँ जस्तो लाग्यो र दिग्गज साहित्यकार स्रष्टाहरू र नेपाली साहित्य भाषा साहित्यमा काम गरिराख्नुभएका दिग्गज आदरणीय व्यक्तित्वहरूसँग पनि हामीले सरसल्लाह गरेर समन्वय गरेर यो कार्यक्रमलाई कामलाई चाहिँ अघि बढाइरहेका छौँ। र हामीले केही हप्ता अगाडि चाहिँ भानु जयन्तीमा हामीले यो पब्लिस गर्दैछौँ भनेर जानकारी पनि गराएका थियौँ पब्लिकमा। र यति धेरै सरहरू नेपालभरिबाट जोडिनु भएको ठाउँमा मैले यो भन्न पाउँदा आफूलाई एकदमै भाग्यमानी ठानेको छु। यहाँहरू सबैबाट समाचार पुगोस् कि सबै नेपालभरि सबैतिर यहाँहरूले पक्कै पनि यो समाचारलाई पुर्याइदिनु हुनेछ मेरा दर्शकहरू श्रोताहरू समक्ष भन्ने पनि अपेक्षा राखेको छु मैले। र सिङ्गल एकजनाले मात्रै वाचन गरेको सिङ्गै महाकाव्य चाहिँ सायदै पहिलो हुन्छ होला जस्तो लाग्छ मलाई। र कोसिसमा छौँ, कस्तो हुन्छ यहाँहरूको प्रतिक्रिया, हौसला सरसल्लाह सँगै लिएर हामी अघि बढ्नेछौँ भन्न चाहन्छु। र मैले धेरै त्यहाँ च्याटमा पनि देखिरहेको छु, घाँसी भानुभक्त र घाँसीको कविता सुनौँ भनेर भन्नुभएको छ। केही दिन अगाडि हामीले त्यो कविता सार्वजनिक गरेको थियौँ। 3 दिनमा नै त्यो 1.2 मिलियनभन्दा बढी भ्युवर्स लिएको थियो त्यो कविताले चाहिँ। 3 दिनमा नै एकदमै धेरै, त्यति धेरै दर्शकहरूमाझ पुगेको थियो। त्यो कविता धेरै मन पराइदिनु भएको छ। त्यही कविता म यहाँहरूलाई थोरै सुनाउँछु र त्यसपछि म केही समय मिल्यो भने रामायणका केही श्लोकहरू पनि यहाँहरूलाई म सुनाउने छु।
त्यति बेला म थोरै कुरा चाहिँ म पनि जोडिहाल्न मन लाग्यो। यहाँ केही सरहरूले चाहिँ हाम्रो फेसबुकको आइडी भनिदिनु न भन्नुभएको थियो।
ए मैले लेखेँ त्यहाँ।
ए हजुर,
मुरारी गुरागाई फेसबुक पेजमा यहाँहरूले हाम्रा सिर्जनाहरू प्रायः सुन्न सक्नुहुनेछ।
अनि युट्युबमा पनि।
युट्युबमा पनि गएर मुरारी गुरागाई अफिसियल भनेर नाम टाइप गर्नुभयो भने हाम्रा भिडियोहरू सबै नै छन् प्रायः, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ।
हजुर हजुर
त्यही नै भन्न खोजेँ मैले।
हजुर। र यतिखेर चाहिँ म भानुभक्त र घाँसी भन्ने शीर्षकको कविता, जुन कविता चाहिँ आदरणीय कविराज नरनाथ आचार्यज्यूले लेख्नुभएको हो। यो कविता 2018 सालमा भानुभक्तको सच्चा जीवन चरित्र भन्ने पुस्तकमा प्रकाशन भएको, 2018 सालमा प्रकाशन भएको पुस्तकबाट लिएको यो कविता हो। कविराज नरनाथ आचार्यज्यू चाहिँ भानुभक्त आचार्यज्यूको नाति पर्नुहुन्थ्यो भनेर भनिन्छ। नाति होइन, नाति कि पनाति?
नाति।
नाति, नाति हुनुहुन्थ्यो। अनि उहाँले नै अहिलेसम्मको सबैभन्दा अथेन्टिक र एकदमै इन्फर्मेसन धेरै भएको भानुभक्तको बारेमा आएको पुस्तक चाहिँ भानुभक्तको सच्चा जीवन चरित्र, जो उहाँले लेख्नु भएको थियो, सोही कवि पुस्तकबाट यी कविताका श्लोकहरू लिएका छन्। म यही नै सुनाउन चाहन्छु यहाँहरूलाई अहिले थोरै। विशालमा कवि भानुभक्त ससुरालीका घरै जाम भनी जान्थ्या घरतिरबाट कोस तिनमा थियो कुवा एक अनि। जेठ मास पोर छ घामले कविजीका बाधा गर्यो देहमा, खान्छु पानी भनी गया कवि तहाँ कुवा थियो सेपमा। खाए पेटभरि पानी ताही ती बस्या एकछिन त आरामली, कुवामा स्थिरबाट घाँसी जन एक भारी ठुलो घाँसली। आयो भारी बिसाई पानी पी खुब ताही बस्यो त्यो पनि, देख्तैमा कविलाई सज्जन भनी ठानेर सोध्यो पनि। कहाँ हो घर आज जानु छ कहाँ कसमा हुनुभयो भनी सोधेको सुनि भानुभक्त कविले कामठाम बताया पनि। बाजे सज्जन विप्र पण्डित छन् भन्या सुनै थियो जसै लाग्यो घाँसी त तसरी ज्ञाको तसै। बाजे खानु भएछ पानी अहिले यस्ता बडाले पनि, पानी लाग्यो खुसी मलाई आज मनमा यो काम असल भो भनी। पानी यहीँ थियो चिसो र पहरादेखि छिर्याको भई, धारो गर्न खडेरीमा त नहुन्या सुकेर सानो भई। कोदालाहरू मात्रले खनी कुवा साध्यै नहुन्या थियो, पानी खानेहरू कनै असजिलो साह्रै भयाको थियो। एकछिन पानी पिएर बस्न पनि ठाम थियो विकटको अति, मैले आग्री लगाई काटी पहरो कुवा खन्याको यति। मैले आग्री लगाई काटी पहरो कुवा खन्याको यति। त्यो भानुभक्त र घाँसीको वार्तालापको कविता छ, अझै छ यसको, लामो भएको भएर मैले यतिमै रोकेँ। Thank you so much.
अब बाँकी चाहिँ असार 29 गते हो कि त्यो चाहिँ धेरै कुराहरू छन्।
हजुर, यो त पब्लिस भइसकेको छ दाइ। हजुर
त्यही त सरहरूको यहाँ
त्यसको त
म एक मिनट
जिज्ञासा
हजुर हस्
डिस्टर्ब गरेँ है हजुरहरूलाई।
सर
म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मित्रहरूलाई चाहिँ हाम्रो मुरारी सर र चाहिँ सरू म्यामको फेसबुक पेज र चाहिँ यहाँहरूले स्क्रिन देख्नु भएको छ,
देख्नु
हजुर एकदम
हजुर
यो उहाँहरूको युट्युब सायद अफिसियल पेज हो, मैले ठिक
हजुर हजुर
यही हो, यही हो हजुर एकदम
भने सर? अनि सबैले यहाँ सब्सक्राइब गरिदिनु होला, अनि यहाँ यो बटन पनि हुन्छ, यहाँ पनि क्लिक गर्नु होला।
यही हो।
मैले चाहिँ गरिसकेको हुनाले यहाँ यो ग्रेड कलरमा आएको छ, यहाँहरूले हेर्दा चाहिँ यहाँ रातो कलरमा हुन्छ।
हजुर
सब्सक्राइब गर्नु होला, रिङ बटन बजाइदिनु होला। अनि त्यस्तै उहाँहरूको चाहिँ फेसबुक पेज सायद यो हो कि जस्तो मलाई लाग्यो,
यही हो हजुर
हजुर, यही हो
म सही छु होइन हजुर?
एकदम एकदम
एकदमै।
यहाँ फेसबुक पेजमा पनि लाइक गर्नु होला, मैले लाइक गरिसकेको छु त्यही भएर लाइक आयो, हजुरहरूले लाइक गर्नुहोला।
हजुर
अनि उहाँहरूको यो कर्णप्रिय आवाज हामीले सधैँ सुनिरहन पाउँछौँ है। हामी सधैँ चाहिँ हाम्रो चाहिँ एक्लोपनको साथी, दुःखको साथी सबै हाम्रो चाहिँ उहाँहरू भइरहनु हुने हुन्छ। त्यसकारण यहाँहरूले यसमा लाइक गर्नुहोला, युट्युब अफिसियल पेज पनि सब्सक्राइब गर्नुहोला, मैले यहाँहरूलाई अनुरोध गरेँ। ल अब हजुरहरूको समय नै आजको हाम्रो चाहिँ हजुरहरूसँगको समय नै आजको हाम्रो विशिष्ट समय मानेका छौँ। हजुरहरू अगाडि बढिसकोस्।
हस् एकदमै आभारी भयौँ हामी, साह्रै धेरै धन्यवाद।
डिआर सर,
हजुर सर।
अलिकति यो विषयमा मौकामा चौका हानिहालौँ।
लौ न हजुर।
यदि सरहरू यहाँहरूले आफूले महाभारत पढिसक्नु भएको छैन भने मैले 34 दिन लगाएर महाभारत पढेको छु र त्यो युट्युबमा रेकर्ड गरेको छु र त्यसलाई मेरो चाहिँ नाम परशुराम भण्डारी नाममै छ। यसको मतलब यो विज्ञापन पटक्कै गरे होइन र त्यसलाई त्यसरी पनि बुझ्नुहुन्न भन्ने कुरो मैले बुझेको छु। र महाभारत सबै पढ्दा 3 घन्टा दिनमा पढ्दा 34 दिनमा सकिँदो रहेछ। रामायण चाहिँ नि वानलिमीमै पढियो घरैमा बसेर, त्यो सार्वजनिक होइन। र आज 20औं दिनमा म ऋग्वेद पढ्दैछु र सबै वेदहरू यो समयमा पढ्ने एउटा सोचाइ बनाएको छु। र ऋग्वेद चाहिँ नि हाम्रो नेपालीमा उल्था गर्नुभएको तिलक प्रसाद लुइटेलज्यूले उल्था गर्नुभएको ऋग्वेद पढेर आज 20औं दिनमा पुगेको छु। र अमेरिकी समय भनेको यहाँको 9 बजे र नेपालको समय भनेको बेलुकाको 6:45 यहाँहरू सबै जोडिन सक्नुहुनेछ। र म कोसिस गर्दैछु, मैले नेपालकै गुरुहरूलाई पनि जोडेको छु र जो स्वयं 7 वर्ष लगाएर त्यो 1 लाख श्लोकहरू रहेछन् वेदमा, 1 लाख श्लोकलाई 7 वर्ष लगाएर तिलक प्रसाद लुइटेलज्यूले उल्था गर्नुभएको छ। म सरलाई यो पनि जानकारी गराउन चाहन्छु। उहाँ कुनै स्कुलमा पढाउनु हुँदो रहेछ, मेरो आज उहाँसँग कुरा भयो, जोडेर हेर्नु भएको थियो, जोडिनु भएको थियो, तर हामी कनेक्सन हुन सकेनौँ। र मैले यो मौकामा चौका हानिहालेँ। मेरो नाउँ परशुराम भण्डारी, म शिक्षा विभाग, शिक्षा मन्त्रालय, परीक्षा नियन्त्रण कार्यालय, कर्मचारी सञ्चय कोष हुँदै विभिन्न ठाउँमा काम गर्दै अहिले अमेरिकामा आएर 16 वर्षदेखि यहाँ बसेको छु। र मैले यो मौकामा चौका हाने है दयाराम डिआर सर।
एकदम thank you sir, हामी सबैले बुझ्न जान्ने मौका पायौँ। Thank you सरलाई।
हजुर अब फेरि गीत कवितालाई जोडौँ।
पालो गीततिर हो कि जस्तो छ।
हामी त सुनिदिने मान्छेहरू यहाँहरू भइदिइराख्दा त खुसी हुन्छ सुनाइरहन्छौँ फेरि।
होइन, हामी चाहिँ स्पोइल गर्छौँ क्या, उहाँ कविता भनिसकेको छ, तपाईँको पालो अब।
अब मेरै पालो। म एउटा अब यहाँहरूको अनुरोध पनि आइरहेको देख्दैछु। म यहाँ चाहिँ डुएट जाओस् न पनि भन्नुभएको छ सरहरूले।
माछी मारन
माछी मारन
छैन होला त्यो जस्तो लाग्यो मलाई।
माछी मार्न चाहिँ अब जान सकिन्छ होला कि अहिले प्र्याक्टिस अलिक कम छ त्यसको चाहिँ। कुनै अर्को बसाइमा हामी त्यसलाई पस्किन्छौँ होला सायद। एकांश ठट्टैमा पनि भन्दै हुनुहुन्छ डुएट। म एउटा पुरानो गीतै गाउन खोज्दैछु यहाँ, आदरणीय भक्तराज आचार्यज्यूको हजार सपनाहरूको माया लागेर आउँछ भनेर मलाई पनि साह्रै मनपर्ने गीत हो यो। यहाँहरूलाई कस्तो लाग्छ? के यसैलाई जोडौँ?
हुन्छ सर, हजुरहरूको प्रायोरिटी लिस्ट नै हाम्रो प्रायोरिटी लिस्ट।
हस्, एकदम धन्यवाद सरलाई, सजिलो बनाइदिनु भएको छ।
Thank you sir. हजुर
म यसलाई अलिकति सेटिङ मिलाइहाल्छु है। हजार सपनाहरूको माया लागेर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
कति राम्रो, वाह वाह वाह।
Thank you so much.
अब यहाँ एउटा अफर आयो मेरो फोनमा, यहाँ टेक्न दिन्नौ बलेसी भन्ने गाउनु पर्यो अरे सरू बहिनीले। अब यहाँबाट यस्तो आयो।
मैले एउटा रिक्वेस्ट गरेँ डिआर सर, हामीले यो पुनः जोइन गर्न नसक्ने भएको छ र एकजना सरले यहाँ पुनः जोइन गर्न सकिएन, लाइन जाने बित्तिकै मैले फेरि जोइन गर्न थालेँ। हाम्रो यहाँ चाहिँ प्रब्लम भन्दै हुनुहुन्छ, केही प्रब्लम छ र छैन होला है?
सकिन्छ सर, सकिन्छ, सकिन्छ सर, सकिन्छ। छैन सर, आइरहनु भएको छ साथीहरू।
ओके, हस् हस्।
टेक्न दिन्न बलेसी भन्ने
रिता पोखरेलले लेख्नुभएको कि रिता पोखरेलले गाउनुभएको हो त यो? यहाँ त्यस्तो
रिता पोखरेलले लेख्नु भएको, मैले वाचन गरेको। हजुर
केही भन्ने कुरो आयो मलाई यहाँ चाहिँ नि नेपथ्यबाट।
हजुर, हस् हस्, ठिक छ ठिक छ, म सुनाउँछु।
हस्, भाइलाई एकछिन आराम दिएर तपाईँले पो सुनाउने हो कि भन्ने पो लाग्यो हामीलाई त।
हस् हस्, म त आराम गरिहाल्छु।
हजुर, टेक्न दिन्न बलेसी यो रिता पोखरेलले लेख्नु भएको कविता मन्दाक्रान्ता छन्दमा छ। छन्द पनि अलगै भयो। Thank you दाइले।
अलिकति परिचय पनि रिता पोखरेलको छोटै भन्नु।
हजुर, रिता पोखरेल मेरो बहिनी हुनुहुन्छ, एकदम राम्रो कविता लेख्नुहुन्छ, राम्रो वाचन पनि गर्नुहुन्छ उहाँ पनि।
अलिकति जोडिहालेँ है मैले सरहरूलाई।
अनि हजुर
सरहरूलाई मैले अलिकति जोडेँ। जीवनहरि शर्मा इलाममा शिक्षक टिचरै हुनुहुन्छ र उहाँका हरेक दिन फेसबुकहरूमा नयाँ नयाँ कविताहरू विभिन्न छन्दमा आएका हुन्छन् र उहाँले युट्युबमा कविता कसरी लेख्ने भनेर पनि केही त्यसका सूत्रहरू, म्याथका सूत्र जस्तो नेपालीका पनि सूत्रहरू राखिरहनु भएको छ। उहाँहरूको परिवारै साहित्यले गुन्जायमान छ। बाबुले पनि गाइरहेको देखिरहनुहुन्छ यहाँहरूले, सायद मम्मी पनि गाउनुहुन्छ होला। उहाँको बहिनी हो रिता पोखरेल र उहाँको ज्वाइँ हुनुहुन्छ शिशिर भट्टराईजी। उहाँ चाहिँ मुक्तकहरू लेख्नुहुन्छ र गाउनुहुन्छ। मैले यति चाहिँ भन्नै मन लाग्यो र भनिहालेँ। अति आफ्नै मान्छेको प्रशंसा गर्न गाह्रो हुन्छ होला भनेर सरू बहिनीले सब अलिकति कन्जुसाइ गरेर सबै कुरा भन्नुहुन्न होला भनेर मैले भनिदिइहालेँ है सर, डिआर सर।
एकदम ठिक छ सर।
हस् ल, अब मैले आफ्नै बहिनीले रचना गर्नुभएको कविता सरू बहिनीले मैले चाहिँ यहाँ मलाई नेपथ्यबाट त्यो एउटा अनुरोध आयो, टेक्न दिन्न बलेसी भनेर लिपुलेख र लिम्पुवाधुरासँग सम्बन्धित कुरा सम्बन्धित छ जस्तो लाग्छ।
हजुर हजुर, कवि रिता पोखरेलले लेख्नुभएको टेक्न दिन्न बोल्ने छन्द चाहिँ मन्दाक्रान्ता।
हस्,
अलि हाई हुन्छ, यीबाट त अलिक गाह्रो हुन्छ। ईर्ष्या राखी दिनहुँ झगडा गर्न जान्दैन गोर्खे, बुझ्नु तैले कठिन पथ होस् हार मान्दैन गोर्खे। हे पिस धेरै अतिशय गरिस धैर्य नेपालदेखि, आयो गोर्खे अब त परजा साँध किल्ला नटेकी। ज्यादै छुच्चो दिन दिन भइस बन्द छस् नित्य ठालु, पानी माटो रगत पसिना चुस्न कस्तो सिपालु। हे पौचे पौक भर सधैँ रहेछ संस्कार तेरो, चासो राख्छस् पर किन अझै देख्छु तेरै अँधेरो। मेरा छोरी पनि कति त्यतै छन् बुहारी बनेका, साटो पैँचो अविरल हुने हेर हाम्रो छ नाता। जात्रा लाग्ने कलह नगरौँ भन्दथ्यौँ नित्य हामी, स्वार्थी लोभी अधम त बनिस् आज मान्दैन मानी। आँखा हाम्रो लिपुतिर नला मिच्न आशै नगर त, काला पानी पशुपति कतै पाउँदैनस् त हेर्न। गोर्खाली हौ हर रगतमा दर्बिलो शक्ति हुन्छ, के सम्झिन्छस् वनभरि सबै जीवमा भक्ति हुन्छ। नाकाबन्दी कति कति गरिस् साँध कुल्चेर आइस, वार्ता डाक्यौँ छल बल गरी आज बेला बिताइस। तेरो धम्की अझ कति सहौँ मार्ग मेरै म हिँड्छु, झुक्छन् तेरा अणुबम सबै पाखुरीले म भिड्छु। कस्ता कस्ता दल बलहरू हार खाई गएथे, हेर्नु पढ्नु समय छ भने सन्धि कस्ता भएथे। गोर्खे जाग्यो अब अधिक भो खप्न सक्दैन बेसी, साँच्चै लड्छौ बड समरमा टेक्न दिन्नौ बलेसी। साँच्चै लड्छौ बड समरमा टेक्न दिन्नौ बलेसी। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब सरहरूकै तर्फबाट फरमाइस जानु राम्रो हुन्छ। मैले एक भनिरहेँ भने चाहिँ यो अलिकति त्यति सान्दर्भिक हुँदैन है।
ए दयाराम सर,
धन्यवाद सर। होइन हजुर,
सरहरूले तयार गर्दै गर्नुहुन्छ, यसो 2 मिनट एकजना सरले बोल्नु खोज्नु भएको छ, दिउँ है सर।
ए हुन्छ सर, हुन्छ
उहाँहरूले तयार गर्दै गर्नुहुन्छ है सर।
हुन्छ हुन्छ।
ल हस्, धन्यवाद। हामीले यो गणित शिक्षा परिषद धादिङले आयोजना गरेको यो 15 दिने कार्यक्रममा दैनिक हामीले एक एकजना शैक्षिक तथा सामाजिक अभियन्ताहरूलाई जोड्दै आउँदै गरेका छौँ। यसै सिलसिलामा आज पनि हामीले 3 जना विशेष अतिथिहरू प्राप्त गरेका छौँ। यसै सिलसिलामा विशेष अतिथि, प्रमुख अतिथिहरूलाई धन्यवाद प्रकट गरिदिनु हुन यसै संस्थाका सदस्य आदरणीय चेतनारायण श्रेष्ठ सरलाई अनुरोध गर्दछु। छोटो 2 मिनट। चेतनारायण श्रेष्ठ सर
हजुर सर, हजुर धन्यवाद सर। सर आवाज आइरहेछ सर?
2 मिनट धन्यवाद प्रकट गरे। आछ आछ।
ए हुन्छ सर, हस् अध्यक्षज्यू र यस कार्यक्रमको प्रायोजक र वरिष्ठ बुक राइटर हाम्रा डिआर सिमखडाज्यू, यस कार्यक्रमका प्रशिक्षक दयामान श्रेष्ठज्यू, आजका प्रमुख अतिथि परशुराम भण्डारीज्यू र
सरको नेटमा समस्या छ।
विशेष अतिथि द्वय सरू गुणागाई र मुरा सुगन्ध थपिदिनु भएकोमा हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। हस्, यति नै रह्यो।
हस्, ल धन्यवाद। अब जोड्यौँ।
यसको डिआर सर, हामीले
अब यसो गरौँ होला सर, उहाँहरूको पनि मलाई लाग्छ अब राति धेरै, हजुरहरूको नि राति अबेलाको समय भइसक्यो, बेड टाइम भइसक्यो, उहाँहरूले हामीले सोचेको भन्दा धेरै गुणा धेरै समय दिइसक्नु भएको छ र अब हजुरहरूले बिस्तारै इन्डिङ हजुरहरूलाई बेस्ट लाग्ने, हामीलाई त हजुरहरूको रचना सबै अत्यन्तै उत्कृष्ट लाग्छ, हामीले चाहिँ यो सबै राम्रो लाग्छ हाम्रो नजरमा। मैले त हजुरहरूको जुन गीत पाए पनि, कविता सुन्न पाए पनि मलाई सबै उत्कृष्ट लाग्छ। अब हजुरहरूलाई उत्कृष्ट लागेको एक एकवटा एक एकवटा गरौँ र अनि त्यसपछि हामी बिस्तारै टुङ्गिँदा बेटर हुन्छ कि जस्तो लाग्यो, किनकि अब नेपालमा पनि अब अफिस टाइम सुरु हुन लागेछ अनि हजुरहरूको पनि अब यो हामीले सोचेको भन्दा साह्रै धेरै समय दिनुभयो र म यति भन्दै मेरो कुरा राखेँ है त।
हजुर एकदमै।
डिआर सर यसो गरौँ न त, हामी लगभग के छ भने अमेरिकाकै घडी हेरिरहेका छौँ हामीले, यहाँ चल्ने घडी, यहाँ चल्ने सुई अब 10 मिनट मात्रै बाँकी छ, ठ्याक्कै 12 बजे हामी सक्ने गरी हाम्रा कलाकारहरूलाई त्यति बेलासम्म चाहिँ इन्गेज गरौँ न त, हुँदैन?
हजुर हजुर, हो, हुन्छ हुन्छ, एकदम पर्फेक्ट। हजुर,
हस्,
हजुर, मैले अघि रामायणको अलिकति प्रसङ्ग पनि कोट्याइ आउँदैछ भनेर त्यही रामायणबाट म केही श्लोकहरू यहाँहरूलाई सुनाउन चाहन्छु अन्तिममा। यो नै मेरो अन्तिम हुनेछ आजको लागि चाहिँ। हजुर, आदिकवि भानुभक्त आचार्यज्यूले रचना गर्नुभएको रामायणको आरण्य काण्डबाट म केही श्लोकहरू सुनाउँछु। यो चाहिँ स्रगधरा छन्दमा छ र थोरै सुनाउँछु, 3वटा श्लोक छ, म यति नै सुनाउँछु। मिल्थिन् त्यो तारे फर्क्या मणितिर ऋषिका शिष्य सब फिर्नु पर्न्या। Thank you so much.
धन्यवाद।
thank you.
गीत अन्तिम
अन्तिम हजुर।
धेरैजनाले डुएट गीतको अनुरोध गर्नुभएको छ, के गरे कि एकांश ठट्टैमा पनि भन्नुभएको छ सरहरूले।
छोड्नै भएन नि त।
हुन्छ सर, हुन्छ, गरौँ एउटा।
ए हस्, ठट्टैमा गरौँ।
हुन्छ,
एकांश ठट्टैमा आदरणीय स्वर सम्राट नारायण गोपालज्यू र तारा देवीज्यूले गाउनुभएको हाम्रो रत्न शमशेर थापा भर्खरै दिवङ्गत हुनुभएको कवि तथा गीतकार, उहाँको रचना उहाँलाई सम्झिँदै हामी यो डुएट गीत प्रस्तुत गर्न चाह्यौँ अहिले सक्ने क्रममा।
अन्तिम हजुर।
यो अन्तिम हाम्रो प्रस्तुति र आज एकदमै खुसी लाग्यो, सबैजना सरहरूसँग हामी बस्न पायौँ।
हजुर सरहरू हुनुहुन्थ्यो कि
हाम्रो पनि विगत चाहिँ हाम्रो पनि विगत हेर्दाखेरि हामी पनि कुनै बेला शिक्षक थियौँ, त्यही भएर एकदम खुसी छौँ आज।
Thank you, sir.
हेर्नु पर्दैन।
एकदम धन्यवाद यहाँहरूलाई।
Thank you,
Thank you very much. Thank you very much.
thank you sir.
एकैछिन है दयाराम Sir,
हजुर हुन्छ हुन्छ,
एकैछिन म सरहरूलाई एकैछिन गर्छु है सर।
अघि बढाउँ, अघि बढाउँ।
हस् हस्, धन्यवाद आदरणीय कर्णप्रिय स्वरका धनी सुन्दर जोडी कविद्वय मुरारी गुरागाई र सरु गुरागाई। अब यस्तो प्रतिकूल परिस्थितिमा पनि हामीलाई सहयोग गर्नुहुने केन्द्रीय, प्रदेश र जिल्ला स्तरका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत आजका अतिथिज्यूहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन यसै संस्थाका जिल्ला शाखा धादिङका उपाध्यक्ष प्रयास रेमीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सर। आदरणीय यस कार्यक्रमका अध्यक्ष, गणित शिक्षा परिषद धादिङका अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री परशुराम भण्डारीज्यू, उहाँ शिक्षा क्षेत्रमा पनि लामो समय नेपालमै रहेर अहिले अमेरिकामा हुनुहुन्छ। अमेरिकादेखि हामीलाई समय दिनुभएकोमा हामी अत्यन्तै गौरवान्वित छौँ। त्यसै गरी विशिष्ट अतिथिमा आउनुभएका अब कवि गायक दुइटै भन्नु पर्ला जस्तो लाग्यो। अत्यन्तै मिठो स्वर, अत्यन्तै राम्रो गायकी र कविता वाचन। म पहिले पनि उहाँको यो घाँसी र भानुभक्त भन्ने कविता चाहिँ मैले सुनेको थिएँ, त्यहाँदेखि म प्रभावित र आजको यो कार्यक्रमपछि म उहाँहरूको हरेक एपिसोडहरू नछुटाउने चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। त्यसै गरी उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई यति धेरै सहज र यति धेरै व्यापक बनाउनलाई हामीलाई अत्यन्तै सहयोग गर्नुहुने वरिष्ठ लेखक दयाराम सिमखडाज्यू, उहाँको पुस्तक चाहिँ हामीले सायद मैले जहाँसम्म लाग्छ मैले शिक्षण गर्न सुरु गरेदेखि मैले उहाँको बुक अध्यापन गर्दै आइरहेको छु। र त्यसै गरी अत्यन्तै शालीन प्रस्तुतकर्ता, मेहनती पनि भन्छु मैले उहाँलाई। उहाँको एकदमै अभियान लिएर हिँड्नुभएको छ। त्यो अभियानमा मैले यहीँ मार्फत तपाईँको अभियानमा हामी पनि जोडिएका छौँ र एक विद्यालय एक म्याथ ल्याबको यो जुन अभियान छ यसमा हाम्रो साथ रहनेछ। अत्यन्तै शालीन प्रस्तुतकर्ता श्री दयामान श्रेष्ठज्यू। त्यसै गरी यो कार्यक्रमलाई अत्यन्तै उत्साह साथ चाहिँ सञ्चालन गरिरहनुभएका ऊर्जाशील व्यक्तित्व धादिङ गणित शिक्षा परिषदका सचिव उत्तम भट्टज्यू र सम्पूर्ण पदाधिकारीका हाम्रा गणित शिक्षा परिषदका साथीहरूलाई पनि धन्यवाद दिँदै मैले यो हाम्रो कार्यक्रमलाई केन्द्रीय यो गणित शिक्षा परिषदले पनि अत्यन्तै उत्साहजनकले हामीलाई सपोर्ट गरिरहनु भएको छ। आजको कार्यक्रममा पनि मैले उमानाथ सरलाई देखेको थिएँ। सबैजना जस्तो यहाँहरूले साथ दिनुभएको कारणले गर्दाखेरि नै हाम्रो यो कार्यक्रम सफल भएको छ। त्यसै गरी बागमती प्रदेशका हाम्रा अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्णलाई मैले सम्झिन चाहेँ र यो कार्यक्रम अत्यन्तै उत्साहजनक रूपमा सफल बनाउनको लागि यहाँहरू सम्पूर्ण सहभागी नभइदिनु भएको भए कार्यक्रमको जुन यसको चाहिँ सान्दर्भिकता रहने थिएन। हामीसँग 400 भन्दा माथि प्रायःको दिनहरूमा 400 भन्दा माथि सहभागी हुनुहुन्छ। यहाँहरूले जुन यो गणित शिक्षा परिषद मार्फत जोडिएर तपाईँको आफ्नो विद्यालयमा जुन सुधार गर्ने अभियान यहाँहरूले चाल्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। अब कार्यक्रमको हामी उत्तरार्धमा पनि छौँ, मैले धेरै समय लिन चाहिनँ। यहाँ सम्पूर्णलाई पुनः मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद, नमस्कार सर।
धन्यवाद प्रयास सर।
अब मैले जोड्न चाहेँ थोरै है सर, थोरै मैले जोड्न चाहेँ है सर अध्यक्षज्यू, सर मैले थोरै जोड्न चाहेँ है।
ल।
नमस्कार सम्पूर्णमा। आजको कार्यक्रममा हामीले सुरुमा उद्घोष गरिसकेका छौँ कि हाम्रा तिनैजना अतिथि विशेष अतिथि हुनुहुन्छ। थोरै तलमाथि पर्न गएकोमा क्षमा याचना गर्न चाहन्छु। सर्वप्रथम हाम्रा विशेष अतिथिज्यूहरू परशुराम भण्डारीज्यू, मुरारी र सरु गुरागाईज्यूहरूप्रति गणित शिक्षा परिषद धादिङ आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। हजुरको यो सहयोग हामी कहिल्यै भुल्ने छैनौँ। हामी हार्दिक नमन पनि गर्न चाहन्छौँ। यसै गरी केन्द्रबाट पनि हाम्रो कार्यक्रममा आजको समापन कार्यक्रममा प्रथम उपाध्यक्ष प्रोफेसर उमानाथ पाण्डेज्यू र त्यसै गरी सचिव डाक्टर विष्णु खनालज्यू पनि देखिनु भएको छ। उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यस 15 दिनसम्मको कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने प्रायोजक डिआर सिमखडा सर, उहाँले सम्पूर्ण कार्यक्रमको तयारीदेखि लिएर सम्पूर्ण सहयोग उहाँले गर्नुभएको छु। इभन उहाँको किताब मैले पनि पढेको हो, मैले पनि एसएलसी दिने बेलामा उहाँको प्र्याक्टिस पढेरै एसएलसी दिएको पनि जानकारी गराउन चाहेँ। उहाँ यस कार्यक्रमको एक हिस्सा पनि हुनुहुन्छ। त्यसै गरी धैर्यवान, सहनशील, मेहनती, ऊर्जाशील हाम्रा सहजकर्ता दयामान श्रेष्ठ सर, उहाँको उत्कृष्ट प्रस्तुतिले नै गर्दा नै हामी कार्यक्रम भव्य रूपमा सफल गर्दैछौँ। यसै गरी दैनिक रूपमा हामीलाई हौसला दिन आउनुभएका चिफ गेस्टहरूप्रति पनि म आभारी छु र हामी गणित शिक्षा परिषद आभारी छौँ। र त्यसै गरी सम्पूर्ण तपाईँ हामी सहभागी व्यक्तित्वहरू विशेष धन्यवादका पात्र हुनुहुन्छ, किनकि व्यापक सहभागिताले गर्दा नै सहजकर्ता, प्रायोजक र आयोजकलाई थप हौसला मिलेको पनि मैले जानकारी गराउन चाहेँ। सम्पूर्णमा एकपटक आभार व्यक्त गर्न चाहन्छु। अब म आजको रिजल्ट गरौँ सर, पहिला जस्तो लाग्यो है सर, साथीहरू छुटिरहनु भएको छ। अध्यक्षज्यू रिजल्ट गरेँ है।
हुन्छ हुन्छ,
मैले स्क्रिन सेयर गर्न चाहेँ। हामीले 15 दिनसम्म फर्स्ट हुनेलाई 200 र सेकेन्ड हुनेलाई 100 मोबाइल ब्यालेन्स ट्रान्सफर गरेका थियौँ। आज फर्स्ट हुनुभएको छ व्रत शाक्य सर, त्यसै गरी सेकेन्डमा करेक्ट एन्सर दिनुभएको छ रुद्रबहादुर विक सर, उहाँहरूलाई पनि हार्दिक बधाई। त्यसै गरी 15 दिनसम्म जो जो विजेता हुनुभयो उहाँहरूलाई फेरि पनि हार्दिक बधाई। 15 दिनसम्म कार्यक्रम सञ्चालन गर्ने अवस्थामा होस्ट को होस्टको रूपमा तपाईँहरू कतिको म्यासेज मैले डेलिभर गर्न सकिनँ होला, केही कमी कमजोरी भयो होला, मेरो व्यक्तिगत तर्फबाट र गणित शिक्षा परिषद धादिङको तर्फबाट क्षमा दिनुहोला भन्ने आशा गर्दै अब अध्यक्षज्यूलाई फ्लोर हस्तान्तरण गर्दै म छुट्छु। धन्यवाद।
हस्, धन्यवाद सचिव उत्तम भट्ट सर।
अध्यक्षज्यू, हामीले यो सहभागीहरूलाई पनि सर्टिफिकेट प्रोभाइड गर्ने छ, जसमा चाहिँ त्यसको पनि व्याख्या गरिदिनु होला सर।
मैले भन्दै थिएँ उत्तम सरले अलि अगाडि ओभरटेक गर्नुभयो, मैले उहाँलाई भन्न लाउँदै थिएँ, भनिहाल्नुभयो। तैपनि अब नतिजा पनि प्रकाशन भइसकेको छ। अब विजयी हुनुहुने, आजको विजयी हुनुहुने सम्पूर्ण शिक्षक साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। र हामीले यो 15 दिनसम्म सञ्चालन गरेको कार्यक्रममा हुन त 10 दिनसम्म सहभागी हुनेलाई प्रमाणपत्र दिने भन्ने एउटा निर्णय गरेका थियौँ। तैपनि यो प्रमाणपत्र आजै नभए पनि हामी एक दुई दिनमा प्रमाणपत्र उपलब्ध गराउँछौँ। यस सम्बन्धमा हामीले गरेका गतिविधिहरूको बारेमा बताइदिनु हुनका लागि उत्तम सरलाई फेरि अनुरोध गर्दछु। उत्तम भट्ट सर,
सरी सर, मैले हजुरलाई दिएर म पछाडि हटेको थिएँ, मैले ओभरटेक गरेँ जस्तो भएछ। सरी सर, फेरि एकपटक।
मैले तपाईँलाई भन्दै थिएँ, अब तपाईँले उ गरिहाल्नु ल, ठिकै छ।
ठिक छ सर, मैले हजुरलाई चाहिँ एकैचोटि टिङ्गाउनु सजिलो हुन्छ भने ओभरटेक गरेँ, सरी सर। अब हामीले चाहिँ हजुरहरूको हामीलाई फर्म भर्नुभएको छ, जसले हामीले एटेन्डेन्स गर्नुभएको छ उहाँहरूको मेल आइडीमा हामी सर्टिफिकेट पठाउनेछौँ अब 1-2 दिनमा। त्यसै गरी हाम्रो 15 दिनसम्मको चिफ गेस्ट अथवा आजका तिनैजना विशेष अतिथिहरूलाई पनि हामी मायाको चिन्ह हजुरहरूलाई अथवा मेल अथवा हार्ड कपी कसरी सम्भव हुन्छ त्यसरी उपलब्ध गराउने पनि जानकारी गराउन चाहेँ सर। Thank you sir.
हस्, धन्यवाद उत्तम सर। अब यो 15 दिनसम्म एकदमै हामीलाई चाहिँ मतलब यो गणित शिक्षा परिषद धादिङले आयोजना गरेको कार्यक्रमलाई यति माथिसम्म पुर्याउनलाई सहयोग गर्नुहुने आदरणीय दयामान श्रेष्ठ सरप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी बुक राइटर दयाराम सिंहखडा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा जोडिनुभएका सबै जिल्लाका जिल्ला स्तरीय, केन्द्रीय, प्रदेश स्तरका सम्पूर्ण गणित शिक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब टुङ्ग्याउँ दयाराम सर।
हुन्छ सर, हुन्छ। अब अतिथि विशेष अतिथिज्यूहरूलाई अब चाहिँ हामीले बिदाई गर्दै टुङ्ग्याउँ।
यस प्रसङ्गमा यो कार्यक्रम यसै कार्यक्रमको सिलसिलामा हामीले धेरै कमी कमजोरीहरू गरेका छौँ।
हजुर।
ती कमी कमजोरीहरू आगामी दिनमा घटाउने एउटा प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। त्यो कमी कमजोरीप्रति क्षमा प्रार्थी हुँदै आजको विशेष अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई शुभरात्रि भन्दै अब गणित शिक्षा परिषद धादिङले आयोजना गरेको कार्यक्रम चाहिँ यो पटकलाई यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार,
धेरै धेरै धन्यवाद हजुरलाई, शुभ दिन।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट पनि नमस्कार सबैजना।
नमस्कार, धन्यवाद हजुर।
शुभरात्रि, गुड नाइट।
शुभरात्रि हजुरहरूलाई, हजुरहरूप्रति विशेष धन्यवाद, आभार, एकदम सम्मान व्यक्त गर्न चाहन्छु म व्यक्तिगत
हस् हस्, एकदमै
हामीहरू
रूपमा।
हामी पनि
हजुर हजुर,
एकदमै आभारी छौँ सर।
एकदम आभारी।
छिट्टै भेटौँला डिआर सर।
हस् हस्।
एकदम छिटै भेटौँला। हस्, नमस्कार।
हस्।
सबैलाई, सबैजनालाई विशेष।
ल, जय होस्, शुभरात्रि।
हस् हस्।
अब।